साथीहरू नमस्कार हौवा सबैजनालाई। हेलो साथीहरू नमस्कार हौवा सबैजनालाई। म चाहिँ फेरि पनि भिडियो लिएर आएको छु। साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ फर्सी, अब फर्सीलाई यहाँनिर चाहिँ मल हालेर यसको फेट फेटमा हाल्नुपर्छ कि साथीहरू। अनि यहाँनिर फर्सीको फेदमा चाहिँ माटोले पुर्नुपर्छ साथीहरू, देख्न सक्नुहुन्छ। फर्सी चाहिँ यहाँ परदेखि यहाँ छ। अब म मल लगाउँछु साथीहरू, अनि त्यसपछि म फेद फेदमा माटो लगाएको तपाईँहरूलाई देखाउँछु है त साथीहरू। यहाँनिर हुनुहुन्छ मेरो के भनौँ आफ्नै मान्छे, चम्सुर खाल्दै हुनुहुन्छ। के भन्नुभयो? पर्छ नि, कामै यही भएपछि। गाँसुङको हुन्छ साथीहरू, यहाँ हेर्नु है साथीहरू लजाएको। साथीहरू फर्सीको फेद फेदमा मल पनि मैले लगाइसकेँ। अब चाहिँ म यसलाई माटो दिनेछु साथीहरू, देख्न सक्नुहुन्छ यहाँदेखि यहाँ परसम्म छ, मैले मल पनि लगाइसकेँ साथीहरू। साथीहरू फर्सीलाई चाहिँ यसरी माटो दिनुपर्छ। यहाँ यसलाई तपाईँहरू के भन्नुहुन्छ? हाम्रोतिर चाहिँ चामको डाली भन्छ। यसलाई चाहिँ यसरी फर्सीलाई चाहिँ माटो दिनुपर्छ साथीहरू। यहाँनिर चाहिँ त साग छ र त्यही भएर यसरी मात्रै गरिरहेको छु, अर्कोपट्टि गर्नुपर्छ। यहाँ हेर्नुहोस् है साथीहरू, फर्सीमा माटो लगाएको अरे, हेर्नु त कसरी लगाइरहेछ। आधी चाहिँ मैले लगाएको साथीहरू, अनि यता चाहिँ मैले नै लगाएको छु है साथीहरू। तर होला हाँ तपाईँका छोराको न। अनि चलो काफी। हेर्नुहोस् है साथीहरू, फर्सीमा माटो यसरी लाउनुपर्छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ आन्टी साग पनि निकाल्दैछ, नानी पनि त्यहाँ छ, यता डोकोमा साग छ साथीहरू, देख्न सक्नुहुन्छ। यो साग निकाल्नु पर्ने छ, अनि यहाँ तल पनि छ, अहिले निकाल्नु पर्ने छ साथीहरू। फर्सीलाई यो माटो यसरी दिनुपर्छ। अब पानी हाल्यो भने छिटो हुन्छ खाने बेला। साथीहरू फाइनली फर्सीमा मल पनि हालिसकियो साथीहरू, ल देख्न सक्नुहुन्छ। अनि मल अनि फर्सीमा माटो पनि हालिसक्यो साथीहरू। हुन्छ, सुरुदेखि अन्त्यसम्म भिडियो हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, सल्लाह सुझाव पनि दिनु है साथीहरू। केही नजानेको केही गल्तीहरू बोलेको छु भने मलाई माफ गर्नुहोला। हुन्छ, बाई बाई साथीहरू।